घेराको भिरको माथि बाटोनिर छु। सो एकछिन यहाँबाट आकाशमा उडेर पनि हेरौँ है त गाइस। यहाँ त झन् झन् सेतामपुर सेतामपुर छ त, बाफ रे बाफ। देख्न सक्नुहुन्छ, पछाडि देख्न सक्नुहुन्छ मन्दिर भत्काएर अहिले चाहिँ नयाँ मन्दिर बनाउँदो रहेछ है। यो चाहिँ पुरानो मन्दिरको अवशेष। हेलो, आज चाहिँ डेली भ्लगको पार्ट 4, डे 4। सो आज नि म कहाँ जाँदैछु भने राइड जाँदैछु। सायद नयाँ गाउँसम्म पुग्छु होला आज चाहिँ। मेरो गाडी चाहिँ यता कोल्ड स्टोरको लागि छोडिदिएको छु। सो बिहानको समय, घाम पनि त्यस्तै त्यस्तै छ, देख्न सक्नुहुन्छ। घाम पनि त्यति लागेको छैन, चिसो पनि बढिरहेको छ आजभोलि। अनि आज चाहिँ डे 4 डेली भ्लगको, जे जस्तो भए पनि भ्लग चाहिँ डेली राख्छु भनेर मैले स्टार्ट गरेको छु, 30 डेज अफ च्यालेन्ज भनेर। अब हेरौँ के कस्तो हुन्छ यो च्यालेन्जमा, म पुरा गर्न सक्छु या सक्दैन त्यो चाहिँ थाहा छैन। अहिलेसम्म 4 दिन चाहिँ भयो आजसम्म। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने। चिसो छ, ग्लोभ्स लगाएको छु, टोपी लगाएको छु। अब चाहिँ स्टार्ट गरौँ है त राइड। ल ल, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो च्यानलमा। सो आज मैले चाहिँ यो च्यानलमा डेली भ्लग राख्छु भनेर च्यालेन्ज लिएको छु है। सो त्यसैको सन्दर्भमा र त्यसै क्रममा चाहिँ आज हामी डेली भ्लगको पार्ट 4मा छौँ। आज चाहिँ डेली भ्लगको पार्ट 4, चौथो भाग सँगसँगै पहिलो, दोस्रो, तेस्रो हेरिन सक्नुभएको होला। यदि हेर्नुभएको छैन भने च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। च्यानलको नाम चाहिँ सन्जु मगर छ। सो अनि डेली भ्लगको आज चौथो दिन। आज पनि म यही भ्लगकै क्रममा चाहिँ म आज मालारानी हुँदै, मालारानी खन हुँदै जाँदैछु। म चाहिँ नयाँ गाउँसम्म पुग्छु कि जस्तो लागिरहेछ आज। उता नयाँ गाउँसम्म दाजु हुनुहुन्छ, दाइलाई पनि लिएर आउनु पर्नेछ। अनि यसै सिलसिलामा म चाहिँ लागिरहेको छु होइन। म चाहिँ अनि ट्याक्क यो घेराको भिरको माथि बाटोनिर छु। सो एकछिन यहाँबाट आकाशमा उडेर पनि हेरौँ है त guys.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful.
आकाशबाट हेर्दा त यस्तो बबाल भ्यू, यस्तो बबाल भ्यू देखिन्छ नि गाइज होइन। यति राम्रो सिन देखिएको थियो होइन, त्यो तपाईँले त हेरि नै सक्नुभयो होला आकाशबाट हेर्दाखेरि कस्तो देखिएको थियो भ्यू भनेर। सो अनि यही नै थियो।
अब यस्तै गरेर, यस्तै गरी नै होइन, हेर्दै गरौँला है अगाडि भ्यूहरू के कस्तो आउँछ। आमामामा, के हो यस्तो? हेर्नु त गाइज, कति तुसारो परेको, कति तुसारो परेको। आमामामा, अरे अहिले यस्तो तुसारो परिरहेछ, यो भरे फर्कँदाखेरि हल्का घाम लाग्छ नि त दिउँसो, अनि त्यति बेला यो पग्लेर के यति चिप्लो हुन्न, यति चिप्लो हुन्न। ल यहाँ पनि त्यस्तै त्यस्तै रहेछ, अलिअलि रहेछ, तर मुनतिर त लास्टै के तुसारो पनि कति परेको हो र। सो अब ल देख्न सक्नुहुन्छ यहाँ पनि छ, त्यस्तै छ, त्यस्तै। यस्तोमा चाहिँ केयरफुल हुनुपर्छ। यो तुसारोले चाहिँ यति चिप्लिन्छ नि, आराम हिलोभन्दा बढी चिप्लिन्छ कि जब चिप्ल्यो भने यो चाहिँ, त्यो अलिक केयरफुल भएर चलाउनु पर्छ होला। यहाँ त झन् झन् सेतामपुर सेतामपुर छ त, बाफ रे बाफ। देख्न सक्नुहुन्छ यहाँको मन्दिर चाहिँ भत्काएको छ। पहिलाको फोटो यस्तो थियो, म साइडमा राखिदिनेछु, रक्षा गर्नु, रक्षा गर्नु। पहिलाको फोटो चाहिँ यस्तै थियो, अहिले चाहिँ अब पुनर्निर्माण हुँदैछ। त्यो मन्दिरलाई भत्काएर अब नयाँ मन्दिर बन्दैछ यहाँनिर चाहिँ। यो सेतो तुसारो त बरु देखिन्छ होइन, अनि यो जुन यो कालो तुसारो हुन्छ नि, यो नदेखिने, यो तुसारोमा हो कि हो, यस्तोमा हो कि चिप्लिने बढी भनेको। सेतो तुसारो त देखिहाल्छ नि, उफ्री उफ्री हुन्छ, सेतो सेतो हुन्छ होइन। यो कालो तुसारो भने ट्याक्क माटोमा च्याक्क टक्क छोपेर माटो छोपेर बसिरहेको हुन्छ कि, त्यही भएर अलि झुक्काउने चाहिँ कालो तुसारोले हो कि। यो मालारानीको यो भेगमा, यो खोल्सा खोल्सा साइडमा यो पुरै भेगमा यस्तै तुसारो पर्छ के जहिले, हर साल हर साल त्यस्तै छ चिप्लो तुसारो पर्ने। अनि दिउँसोमा फेरि घाम लाग्छ, त्यो तुसारो पग्लिन्छ, अनि त्यही तुसारो फेरि बेलुकामा फेरि लर्किन्छ के, हिलो हिलो हुने कारणै त्यही हो के। खन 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 म चाहिँ खन आइपुगेँ, दह चाहिँ तल भयो। यता यो दाहिने साइडमा जाने बाटो चाहिँ यो पालिका हुँदै सन्धिखर्क झर्ने, अनि सन्धिखर्क पनि जान्छ, अनि रक गार्डनतिर पनि जान्छ यो बाटो। अनि यता चाहिँ खन दह, यहाँ चाहिँ खन भन्छ, तल चाहिँ दह, उता पारि बजार जुन बजार भएको ठाउँ छ त्यहाँ चाहिँ दह भन्छ है। यो तुसारो पनि जताकतै पर्ने क्या, यो पिच रोडमा पनि कालो तुसारोले झन् आइस, ब्ल्याक आइस के, हाम्रोतिर कालो तुसारो, खासमा चाहिँ ब्ल्याक आइस हो। यो ब्ल्याक आइसले एकदम झुकाउने के ब्ल्याक आइस होइन। सो त्यही भएर यसमा चाहिँ निकै नै केयरफुल भएर चलाउनु पर्छ ल सबैजनाले, म मात्र नभइकन सबैजना। खनको दहको खन दह आइपुगेँ है त गाइज, म दहको बजारनिर आइपुग्न आँटिसकेँ। चिसो चिसो छ कि, चिसोले हानिरहेछ यो, अलि चिसो छ नि त मौसम पनि, त्यही भएर यहाँ चाहिँ के हुँदैछ ठ्याक्क। यो चाहिँ खनदहको बजार है, खनदहको बजार भयो यो, सबैजना देख्न सक्नुहुन्छ। सर खन यता उमा चाहिँ बाटो बन्दै रहेछ, भट्टाभट काम भइरहेछ गाइजहरू। ल यो बाटोमा मैले पहिला पनि भ्लग बनाएको छु गाइज, यदि हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। यति माथि र कारले रङ साइड लिएर आइरहेको थियो, कारसँग झन्डै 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 ठोकिन पुगेको थियौँ, अलमोस्ट क्र्यास भनेर मैले टाइटलमा राखेको छु। यदि त्यो ब्लग हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ मेरो च्यानलमा गएर। कारले चाहिँ रङ साइडबाट आइरहेको थियो उताबाटै, म भने मेरै साइडमा थिएँ थिएन त, तर कारले हर्न पनि नबजाइकन कि रङ साइडबाट फुल्ली च्यापेर आइरहेको थियो कि, झन्डै झन्डै ठोक्किन पुगेको थियो। म चाहिँ स्पिडमा भएको भए चाहिँ ठोक्किन्थ्यो होला पनि सायद। म चाहिँ यसो भ्यू हेर्दै अनि के क्यामेरामा बोल्दै हिँडिरहेको थिएँ कि, सो अनि त्यही भएर अलि स्लो थिएँ म चाहिँ, त्यही भएर चाहिँ त्यो एक्सिडेन्ट हुनबाट बाल बाल बचेको थियो।
सर है बाटो चाहिँ जे होस् राम्रै छ क्या यहाँनिर चाहिँ। यतातिर हाम्रो जस्तो उताको जस्तो छैन कि त्यस्तो बाटो, ठुलो त ठुलै छ उता पनि हाम्रो, तर यस्तो राम्रो प्लेन होइन, खपिल्टा खपिल्टी नभएको एकदम राम्रो छ कि बाटो चाहिँ। यो ठाउँको नाम चाहिँ जरे पिपल भन्छ होला सायद, म जरे पिपल जस्तो लागिरहेको थियो, जरे पिपल त भन्छ होला यहाँ चाहिँ। अब यहाँदेखि ऊ त्यहाँ अगाडिदेखि यता अलिक तल झर्नुपर्छ नयाँ गाउँ जान। आमामा देख्न सक्नुहुन्छ हिमाल सर क्या दामी मिलेर बसेको भए। यहाँदेखि झरौँ है त तल। यो बाटो हो नयाँ गाउँ झर्ने। दाजी चाहिँ कहाँ हुनुहुन्छ खै, फोन गर्नु पर्ला जस्तो लागिरहेको छ, हेरौँ तलतिर गएर फोन गर्नु पर्ला। यता पनि त त्यस्तै होला नि होइन, चिप्लो चिप्लो पिच रोड, पिच रोडमा आइयो। आमामामा बाटो त बहुत राम्रो बनाएको छ त भे। अरे तर यो बाटोमा ब्ल्याक आइस पऱ्यो भने फेरि यस्तो खतरा हो नि, यत्रो यस्तो खतरा हो नि। बाटो त नयाँ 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 रहेछ, अनि जे होस् अहिलेकै हो यो त बाटो त। आमा गाइजहरू यो black ice black ice black ice. ल गाइज हामी चाहिँ अहिले ट्याक्क खनदा आइपुग्न आँट्यौँ गाइजहरू। ल यहाँ दुई भाइ भएर है यहाँनिर चाहिँ बाटो जाम छ कि के हो, बाटो बन्दै रहेछ यहाँ। फोहोरको गाडी रहेछ गाइज यो चाहिँ। ल यहाँनिर नाली बन्दै रहेछ, नाली। अनि खनदहको बजारमा फर्किसक्यौँ सर्ट लगाएर। मालारानी मन्दिरमा आएको छौँ अहिले। यहाँ चाहिँ यो पछाडि देख्न सक्नुहुन्छ मन्दिर भत्काएर अहिले नयाँ मन्दिर बनाउँदै रहेछ है। यो चाहिँ पुरानो मन्दिरको अवशेष ट्याक्कै यहाँ भुइँमा चाहिँ ढलाइहरू गरेको रहेछ अलिअलि। यो सायद त्यहाँ मूर्ति, देवीको मूर्तिलाई सुरक्षित गरेर राख्नु भएको होला है। यो मन्दिर चाहिँ अहिले भत्काएर नयाँ मन्दिर बनाउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ दुई भाइ भएर चट्ट यहाँ दाइ आउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ ट्याक्क मन्दिरको पछाडिको भ्यू र हिमाल पनि है। हामी चाहिँ ल दुई भाइ भएर अहिले चाहिँ घर आइपुगिसक्यौँ। दाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ एक्लै आएको छु। दाइ पछाडि आउँदै हुनुहुन्छ। ल ट्याक्क देख्न सक्नुहुन्छ म चाहिँ घर आइपुगेँ। गाडी राख्ने ठाउँ चाहिँ यहीँ हो यी। ल आजको ब्लग चाहिँ के कस्तो भयो है त। Thanks for the watching. See you on next vlog.